फारम हाम्रो पनि नामै छैन, अर्को मान्छेको नाम छ। 20,000 रुपियाँ मलाई खर्च भयो, अहिले काम हुँदै हुँदैन।
जुन चाहिँ सरकार आए पनि त्यही हो हजुर। अब गरिबको गरिबी, धनीको धनी हुन्छ।
कर्मचारीहरूले अलिक लापरवाही गरिरहेछ होइन। घडी त्यो मिस्टेक भएर घडी एउटा नम्बरमा जा भन्छ, घडी अर्को नम्बरमा जा भन्छ।
कोही 3-4 दिन त अब कहिले वेबसाइट क्र्यास हुन्छ, कहिले के हुन्छ है, त्यस्तो भर्नै पाएको थिएन। कहिले यत्तिकै आएर घाम खाएर फर्किनु परेको छ, त्यस्तै भइरहेको थियो।
काठमाडौँ आएको 6 गते हो, आज 15 गते भइसक्यो। भोलि आइज, भोलि भरे आइज, भरे म्यासेज आउँछ भोलि आइज, अनि 2 दिनपछि आइज। आज पनि भोलि भन्छ होला जस्तो लागिरह। होटेलमा बसिरहेको, अब भएको जति खर्च पनि भ्याइसक्न लाग्यो होइन। होटेलमा बस्ने ओर्ने, अनि अब लास्टमा त होटेलको भाडा माचेर फर्किनु पर्ला जस्तो छ।
Shrestha Tailoring since 1975.
सरकारले घर-घरमा राहदानी पुर्याइरहेको दावी गरिरहेको छ, नपुर्याएको पनि होइन। केही स्थानमा राहदानी पुर्याइएका तस्बिर पनि सार्वजनिक हुने गरेका छन्। तर अहिले राजधानीको त्रिपुरेश्वर स्थित राहदानी विभागको दृश्य भने यी दावीभन्दा फरक देखिएका छन्। बिहानैदेखि सेवाग्राहीको लामो लाइन, घन्टौंको प्रतीक्षा र पालो कुर्दै बसेका नागरिकको भिडले सरकारी सेवा व्यवस्थापनमाथि नै प्रश्न उठाएको छ। आखिर समस्या कहाँ छ? के बढ्दो सेवाग्राहीको चाप व्यवस्थापन गर्न सरकार चुकेको हो कि प्राविधिक प्रणाली प्रभावकारी छैन वा सेवा प्रवाहमै सुधार आवश्यक छ?
मेरो नाम चाहिँ सचिन ताजपुरिया हो होइन। म चाहिँ झापाबाट आएको, यहाँ इमर्जेन्सी पासपोर्ट भनेर। तर यहाँ इमर्जेन्सी पासपोर्टको नाममा अलिकति कर्मचारीहरूले अलिक लापरवाही गरिरहेछ होइन। घडी त्यो अब सबको त्यसमा फर्ममा साइन हानिरहेछ होइन। अब यहाँ त्यो मेरोमा एउटामा साइन हानिदिएको छैन, अब यसको कारणले पनि हो कि होइन। अनि घडी त्यो मिस्टेक भएर घडी एउटा नम्बरमा जा भन्छ, घडी अर्को नम्बरमा जा भन्छ। अनि त्यो चाहिँ अलिकति सुधार गर्नुपर्ने हो। अस्ति 2 दिनभन्दा त आज अलिकति सहजै हेरिरहेछ, तर अलिकति दुःख पनि पाइरहेछ होइन। परदेखि आइएको छ होइन। अनि यहाँ अलिकति महँगो पनि छ, त्यस कारणले गर्दाखेरि अब कर्मचारीहरूले पनि बुझ्नु पऱ्यो, त्यस्तो लापरवाही नगर्नुपर्ने हो। एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछ, अनि त्यहाँ म गएर सोद्धा पनि झर्केर बोल्ने गर्छ। अनि एउटा ठाउँबाट अर्को ठाउँबाट पठाएको पठाइ गर्छ। घडी 17 नम्बर जा भन्छ, 17 नम्बरदेखि 20 नम्बर जा भन्छ, 20 नम्बरदेखि 18 नम्बरमा पठाइरहेछ। अनि आधी एक घन्टा त त्यहीँ लाइनमै बस्ने लाग्छ। अब यहाँ एक घन्टादेखि यहीँ बसिरहेको छौँ हामी चाहिँ।
हामीसँग कुरा गरेका अधिकांश सेवाग्राहीको गुनासो एउटै थियो, सेवामा ढिलाइ। देशका विभिन्न जिल्लाबाट राहदानी बनाउन काठमाडौँ आएका उनीहरू हप्तौंसम्म होटलमा बस्न बाध्य भएको बताउँछन्।
3 दिनपछि फेरि पनि आउनुपर्छ यस्तो पनि भन्छ। म एक हप्ता भएपछि यहाँ परेसान भन्छ। 20,000 रुपियाँ मलाई खर्च भयो, अहिले काम हुँदै हुँदैन। हाम्रो पर्चीमा हाम्रो नामै पनि छैन। हेलो, यो हाम्रो प्रब्लम यो छ त, यो म जनकपुरबाट आएको थियो। म फारम सबै डकुमेन्ट्स जम्मा गरेको थियो, यहाँ पनि सब डकुमेन्ट्स दिए पनि फारम हाम्रो पनि नामै छैन, अर्को मान्छेको नाम छ। यो पनि भनेको थियो, फोटो लिएर पनि भनेको थियो, म सर यो गलत छ, हाम्रो नाम छैन त सो भनेको थियो, सोधिदिन्छु। फिर बेलुका भनेको थियो कि 3 दिनपछि आउनु, म 3 दिनपछि आएको थियो। फिर म भनेको थियो त फिर नाम भनी भनेको चेन्ज गरेको थियो, फिर अर्को डबल नाम गरेको थियो, सरनेम पनि थियो नै, सरनेम पनि सरियाए पनि भनेको थियो। अहिले 3 दिनपछि फेरि पनि आउनुपर्छ यस्तो पनि भन्छ। म एक हप्ता भएपछि यहाँ परेसान भन्छ। 20,000 रुपियाँ मलाई खर्च भयो, अहिले काम हुँदै हुँदैन।
कतिपयले कर्मचारीबाट स्पष्ट जानकारी नपाइने, भोलि आउनु भन्ने जवाफ मात्रै पाइने, तर अर्को दिन पनि काम नबन्ने गरेको गुनासो गर्छन्। यसले समयको मात्र होइन, बसाई, खानपिन र यातायातमा समेत अतिरिक्त आर्थिक भार थपिएको उनीहरूको भनाइ छ।
प्युठानदेखि काठमाडौँ आएको 6 गते हो, आज 15 गते भइसक्यो। हामी चाहिँ यहाँ राजधानी के अरे राजधानी चाहिँ राहदानीको लागि आएको। अनि इमर्जेन्सी भनेर हामीले वहाँबाट इमर्जेन्सीमा आएको नि त। अहिले एक हप्ता हुँदा पनि भोलि आइज, भोलि भरे आइज, भरे म्यासेज आउँछ भोलि आइज, अनि 2 दिनपछि आइज भन्दा भन्दै आज यत्रो भयो, कति एक हप्ताभन्दा बढी भइसक्यो है आवेदन दिएको। आज पनि भोलि भन्छ होला जस्तो लागिरह।
म चाहिँ यहाँ आएको कति करिब 8-9 दिन भइसक्यो। फेरि चाहिँ अस्ति 12 गते एप्लाई गरेको थिएँ, आज 3 दिन भइसक्यो होइन, त्यसको उस म्यासेज आएको छैन, त्यही भएर यहाँ वेटिङमा छु। उहाँले के भन्नुहुन्छ भने अहिले लाइन बसेको थिएँ, म गएको पनि थिएँ, अनि उहाँले चाहिँ के भन्नुभयो भने प्रोसेस हुँदैछ, अब 1-2 बजीसम्म म्यासेज आउँछ तपाईँको, अनि आउनु न भन्नुभएको छ। कोही 3-4 दिन त अब कहिले वेबसाइट क्र्यास हुन्छ, कहिले के हुन्छ है, त्यस्तो भर्नै पाएको थिएन, कहिले यत्तिकै आएर घाम खाएर फर्किनु परेको छ, त्यस्तै भइरहेको थियो। सर्भरै डाउन भइहाल्छ अनि के, अनि कहिले कसैलाई फेरि अब त्यो राष्ट्रिय परिचय पत्र नम्बर इस्यु भएको छैन भन्नुहुन्छ, कहिले रजिस्टर भएको छैन भन्नुहुन्छ, लास्ट घुमाइदिनु भयो। मलाई चाहिँ यो छ नि, यो लाइन जे छ नि, यो चाहिँ हट्नुपर्ने हो है। अहिले यो नयाँ सरकारले गर्दाखेरि हट्नुपर्छ भनेकै थियो होइन, घर-घरमा पासपोर्ट, घर-घरमा के के भन्ने है, त्यो भएको छैन है, यो चाहिँ हुनु पर्यो। त्यही हो। अब म यस्तो आजसम्म यस्तो।
जुन चाहिँ सरकार आए पनि त्यही हो हजुर। अब गरिबको गरिबी, धनीको धनी हुन्छ। जुन चाहिँ आए पनि पहिलादेखि अब बुढो बुढो नै भइसक्यो, त्यही हो। जुन चाहिँ आए पनि ल एउटालाई आशा हुन्छ, त्यही हो। फेरि अर्को योभन्दा पछि फेरि अर्को नयाँ आउला, हामी मरेन भने त्यही पनि त्यही हो नि। केही छैन, केही छैन। र हामीले नभए पनि अलि पढेको बच्चाहरूले अब रोजगारी पायो भने विदेश जानु न भन्ने थिए। यता 10-12 पढेपछि त रोजगारी पाइदिएको हुन्थे। अब के गर्ने, जुनको फोर्स जुन चाहिँ ठुलो ठुलो हुन्छ उसको मान्छे मात्रैले पाउँछ कि यहाँ नेपालमा। पहिलादेखि नै यस्तै हो। पहिला जान्छ नि विदेश गए पनि पहिला जान्छ नि मुखले बोल्ने जान्छ नि, घर घरमा नै अनलाइनबाट पासपोर्ट आउँछ भने त्यस्तै गरिदियो भने त दुःख नै नपाउने।
पछिल्लो समय दक्षिण कोरियाको इपिएस आवेदनका कारण राहदानी विभागमा सेवाग्राहीको चाप बढेको छ। यही चापलाई व्यवस्थापन गर्न विभागले बिहान बेलुकी नभनी सेवा समय दुई सिफ्टमा सञ्चालन गरेको जनाएको छ। तर सेवा विस्तारसँगै सूचना प्रवाह, सेवाग्राहीसँगको समन्वय र सेवा व्यवस्थापन प्रभावकारी हुन नसकेको गुनासो भने अझै कायम छ। सरकारी सेवा सहज र नागरिक मैत्री बनाउने दाबी व्यवहारमै देखिनुपर्ने अपेक्षा सेवाग्राहीको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।